को बर्दघाट नगरपालिका 4 खुर्सानी खोलामा सवारी आवागमन प्रभावित भयो। मङ्गलबार राति 1 बजेतिर दृश्य कमजोर भएपछि र बाटो चिप्लो भएपछि दुईतर्फी नै बाटो अवरुद्ध भएको थियो, जसका कारण दुवैतर्फ 200 बढी सवारी साधन रोकिएका थिए। यो सूचना पाएपछि राति नै सो क्षेत्रमा प्रहरी टोली खटाइएको थियो। डीएसपी रेशम बोहराका अनुसार आज बिहान 3:15 बजेतर्फतिर एकतर्फी सवारी साधन सञ्चालन भएका थिए, तर अहिले पनि बाटो चिप्लो भएको कारण मालवाहक सवारी साधनहरू सञ्चालनमा कठिनाई भइरहेको जानकारी आएको छ भनेर यो अनलाइन खबरले लेखेको छ। शीतलहरले पूर्व पश्चिम राजमार्गमा सवारी आवागमन प्रभावित भन्ने शीर्षकमा। भूकम्पको मनोवैज्ञानिक असर कायमै, संयमता अपनाउन आग्रह गरिएको छ र खण्डहर बनेका भत्केका घरहरूको फोटो, जाजरकोट भूकम्पले भत्किएको घर तस्बिर चन्द्रबहादुर आले अनलाइन खबरमा। मङ्गलबार बिहान भूकम्पले अधिकांशलाई निद्राबाट बिउजायो। चिसो मौसममा पनि मानिसहरू सडकमा भरिए। कोही काखमा बच्चा च्याप्दै त कोही वृद्ध वृद्धलाई डोराउँदै सडक र गल्लीहरूमा जम्मा भए। कलेजको बिहानी कक्षामा अध्ययनरत विद्यार्थीहरूमा भागाभाग भयो। भूकम्पका कारण त्रिभुवन विश्वविद्यालयको स्नातक तहको प्रथम वर्षको परीक्षा प्रभावित भयो, जसका कारण मङ्गलबारको परीक्षामा 15 मिनट समय थप गर्नुपर्ने अवस्था आयो। बिहान 6:50 बजे चीनको सिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प नेपालका कोशी, मधेस र बागमती प्रदेशका केही जिल्लामा महसुस गरिएको थियो। मङ्गलबारको भूकम्पले धेरैलाई 9 वर्ष अघिको गोर्खा भूकम्प सम्झना दिलायो। गोर्खा भूकम्पले तत्कालीन समयमा काठमाडौँ उपत्यका सहित कैयौँ जिल्ला प्रभावित थिए। 8,000 भन्दा बढी व्यक्तिले ज्यान गुमाएका थिए भने अर्बौं रकम बराबरको क्षति पनि त्यो अवस्थामा भएको थियो। भूकम्पको धक्काले अत्तालिएका काठमाडौँ नागार्जुन 10 का रिकेश थापाले घरको छतबाट हामफाल्दा घाइते भएका उनलाई Manmohan Memorial Institute of Health साइन्समा उपचार गरिएको नेपाल प्रहरीले जनाएको छ। भूकम्पपछि बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएको प्रहरीले जनाएको छ भनेर सुरुवात गरिएको छ। मनोवैज्ञानिक असर अझै पनि भूकम्पको बाँकी छ भन्ने कुराहरू छँदैछ। बाँसबारीबाट चौधरी समूहलाई उन्मुक्ति दिने तयारी भनेर यो समाचार हिजो साह्रै भाइरल भएको समाचार हो। यो कसुर गरेर हात पारेको सम्पत्ति सम्बन्धित व्यक्तिले फिर्ता गरे मुद्दा नै नचल्ने भन्दै यसअघि भइरहेका गलत अभ्यासलाई बाँसबारी जग्गा प्रकरणमा पनि दोहोर्याउने चलखेल चलिरहेको छ भनेर भनिएको छ, जसमा सिजी चाँदबागका अध्यक्षलाई प्रहरीले तत्कालीन अवस्थामा पक्राउ गरेको थियो। त्यही फोटोसहित यो खबर थप अगाडि बढ्छ। छाला जुत्ता कम्पनीको आवरणमा बाँसबारीको 10 रोपनी जग्गा निजीकरण गरेको चौधरी समूहले अन्ततः उक्त जग्गामाथि हकदाबी छोडेको छ। चौधरी समूहको सिजी चाँदबाग रेजिडेन्सीले उक्त जग्गामाथि हकदाबी गरी सर्वोच्च अदालतमा दायर गरेको दुईवटा निवेदन फिर्ता लिएको छ। सर्वोच्च अदालतले मङ्गलबार नै निवेदन फिर्ता लिन अनुमति समेत दिइसकेको छ भनेर भनिएको छ। लु जे होस्, सरकारी सम्पत्ति हडप्ने, पायो भने खोकिलो च्याप्ने, पाएन भने त्यसपछि छोडिदिएपछि सरकारलाई फिर्ता दिएपछि मुद्दा नलाग्ने क्या कानुन बनायो हेर्नुहोस्। देश खायो खायो नराम्रोसँग खायो। कमल थापा र राजेन्द्र लिङ्गदेन भेट्न थाले भन्ने अर्को समाचार छ। राप्रपाहरू इतिहास भइसकेका राजा मान्छन्, तर वर्तमानमा राजनीतिलाई एक अर्कालाई मान्दैनन्। 3 वर्षअघि राप्रपा अध्यक्षमा राजेन्द्र लिङ्गदेनसँग हारेपछि कमल थापाले पार्टी नै परित्याग गरेका थिए। राप्रपा नेपाल नामक अलग्गै पार्टी बनाए त उनीहरू बीच अपवाद बाहेक भेटघाट हुन छाडेको थियो। तर केही समय अघि दुई नेताबीच राजधानीमा लामो भेटघाट भएको छ। उनीहरूले यसलाई निरन्तरता दिने सल्लाह पनि गरेका छन्। 2078 मङ्सिर यता छुटेका थापा र लिङ्गदेन दुवै राप्रपा धारहरूको एकता महसुस गरेका छन्। थापाले अनलाइन खबरसँग भन्छन्, आफू राप्रपा एकताको पक्षमा रहेको सुनाउँदै लिङ्गदेनले चाहे एक साताभित्र राप्रपा एकता हुने बताउँछन् भनेर। हेर्नुहोस्, चुनाव अब नजिक नजिक हुन सक्छ। स्वार्थ जे भए पनि कमल थापा यस देश चाहने मान्छे खाए। युवाको आकर्षण कम हुँदा एमाले बुढो पार्टी बन्ने पिर, यो शीर्षकमा अनलाइन खबर लेख्छ भने भेला भएका जम्मै 50-60 काटेका बुढाहरूको भेला भनेर पनि भनिएको छ। 14 बुँदे प्रस्ताव पारित गर्दै नेकपा एमाले केन्द्रीय कमिटिको बैठक सकिएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले प्रेस विज्ञप्ति जारी गर्दै 3 दिनसम्म च्यासलमा बसेको बैठकबाट पारित प्रस्तावहरू सार्वजनिक गरेका छन्। सार्वजनिक प्रस्तावहरूमा सत्ता गठबन्धन बलियो बनाउने, राजनीतिक स्थायित्व कायम गर्नुपर्ने, युवाहरूलाई देशभित्रै रोक्ने सम्भावनाको खोजी गर्ने लगायतका प्रतिबद्धताहरू उल्लेख गरिएको छ। सार्वजनिक प्रतिबद्धता बाहेक यसपटक हामीले आफ्नै पार्टीका बारेमा रहेको भ्रम तोड्ने काम गरेका छौँ। गौतमले भन्छन्, एमाले भित्र बोल्न पाइँदैन भन्ने कपोल कल्पित प्रचार खण्डन भएको छ। नेताहरूले खुलेर आफ्ना कुरा राखेका छन्।
प्रचार विभाग प्रमुख गौतमका अनुसार यो बैठकमा 153 जना नेताले आफूलाई लागेको कुरा राखेका छन्। आफूलाई लागेको कुरा खुलेर बैठकभित्र भन्नुहोस्, बाहिर बोलेर गुटबन्दी गर्न पाइँदैन भन्ने अध्यक्षको सन्देश थियो। गौतमले भन्छन्, बैठकको वातावरण पनि खुलेर आफ्ना कुरा राख्ने नै भयो भनेर बल्ल बोल्न पाएछन् एमालेका नेताहरू भन्ने कुरो छ। नेताहरूको साझा 10 निष्कर्ष भनेर थप निष्कर्षहरू आएको छ र यसमा भएको फोटो हेर्दा सबै 50-60 कटेका छन् हौ, त्यही भएर बुढो पार्टी बन्ने पिर भन्ने शीर्षक राखेको छ अनलाइन खबरले। माओवादीको केन्द्रीय समितिको बैठक पनि सकियो। काङ्ग्रेसलाई नचिडाउने प्रचण्डको चाहना भनेर भनिएको छ। एमाले काङ्ग्रेसको बलियो साथसहित नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ। यस्तोमा एमाले काङ्ग्रेसप्रति नरम देखिनु स्वाभाविक लाग्छ। प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको माओवादी मौन बस्नुलाई भने तत्काल काङ्ग्रेस नचिट्याउने प्रचण्डको चाहनाको रूपमा हेर्न सकिन्छ भनेर रघुनाथ बजगाईले अनलाइन खबरमा लेख्नु भएको छ। र मैले बोलाएर आएका होइनन्, उनी आफै आएका हुन् भनेर छेउमा बसेका नन्दबहादुर पुनलाई हेर्दै प्रचण्डले भनेको कुरा पनि अरू अरू पत्रिकामा पनि छापिएको छ। अब मितेरी सहकारी ठगी प्रकरणमा काङ्ग्रेस नेता धनराज गुरुङसँग 5 घण्टा सोधपुछ भएको छ हिजो। यो अरू अरू अनलाइनतिर पनि छ। ललितपुरको मितेरी सहकारी ठगी प्रकरणबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग दोस्रो पटक सोधपुछ गरेको छ। सिआइबीको कार्यालय राजिमपाटमा बोलाएर मंगलबार गुरुङमाथि सोधपुछ गरिएको हो। सिआइबीका एसपी तथा प्रवक्ता हविन्द्र बोगटीले गुरुङमाथि सोधपुछ गरिएको पुष्टि गरेका छन् भनेर भनिएको छ। 12:30 बजे सिआइबीको कार्यालय पुगेका गुरुङमाथि दिउँसो 5 बजेसम्म सोधपुछ गरिएको थियो। उनलाई दोस्रो पटक बोलाएर घटना विवरणको कागज गराएका छौँ, अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ बोगटीले अनलाइन खबरलाई भन्छन्। रविको रिहाई माग गर्दै 11 वकिलले गरे बहस, रामबहादुरको थालियो भनेर यो पोखराबाट प्रेषित समाचार हो। पोखराको सुदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेले को पक्षको बहस सकिएको छ। रविको पक्षबाट 11 जना अधिवक्ताले बहस गरेका छन्। सूर्यदर्शनको 5.5 करोड रुपियाँ गोर्खा मिडियामा गएको र समूह मिलेर अपचलन गरेको, सम्पत्ति शुद्धिकरण गरेको अभियोग रविमाथि छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएका रविलाई गैर न्यायिक हिसाबले थुनामा राखिएको र राजनीतिक प्रतिशोध साधेर 3वटा मुद्दा लगाइएको भन्दै उनका पक्षका अधिवक्ताहरूले रिहाईको माग गरेका छन्। वरिष्ठ डाक्टर नारायण घिमिरे, रोहित बास्तोला, अधिवक्ताहरू राजेन्द्र सेनाई, सुरज बस्नेत, नारायण दत्त कडेल, सुनिता राउत, सुनिज्ञ पन्त, सुरज गोलेले मंगलबार रविको पक्षमा बहस गरेका थिए भने सोमबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापा मगरले बहस गरेका छन् भनेर भनिएको छ। अब अघि कमल थापा र लिङ्गदेनको कुरा थियो, यता फेरि देउवा र लिङ्गदेन भेटवार्ता भन्ने अर्को समाचार छ। देउवा निवासमा भएको भेटवार्तामा दुई नेताबीच समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी गराएका छन् भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता भएको छ। सभापति देउवालाई भेट्न लिङ्गदेन उनकै निवास बुढा नीलकण्ठ गएका हुन्। मंगलबार दिउँसो दुई नेताबीच भेटवार्ता भएको राप्रपा प्रचार विभाग प्रमुख तथा प्रवक्ता मोहन श्रेष्ठले जानकारी गराएका छन्। उनीहरूबीच समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भएको छ। श्रेष्ठले संक्षिप्त प्रतिक्रिया दिए भने भयो। भित्र के भयो कसलाई के थाहा। लगातार पाँचौं दिन बढ्यो शेयर बजार, फाइनेन्समा आकर्षण, यो शीर्षकमा अनलाइन खबरमा समाचार। मंगलबार पनि शेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.16 अङ्कले बढेको छ। यो सहित लगातार पाँचौं दिन बजार बढेको हो। आजको वृद्धिसँगै नेप्से 2646मा कायम भएको छ। आजको परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 30 करोडको कारोबार भएकोमा आज 5 अर्ब 38 करोडको कारोबार भएको छ। 126 कम्पनीको मूल्य बढ्दा 107को घट्यो भने 10को स्थिर रह्यो। अरूभन्दा फाइनेन्स सेक्टरमा आकर्षण देखिएको छ। यो समूह 2.65% बढेको छ। साथै व्यापार समूह 0.59, निर्जीवन बिमा 0.42, माइक्रो फाइनेन्स 0.44, जीवन बिमा 0.67, हाइड्रो पावर 0.42, विकास ब्याङ्क 0.80% बढेका छन्। ब्याङ्किङ 0.27, होटल तथा पर्यटन 0.04, अन्य 0.18 र उत्पादन समूह 0.25%ले घटे। ब्याङ्क घटो। लघुवित्तमा 1% भन्दा बढी सेयरधनीका एकाग्र सदस्य कोही सोही संस्थामा कर्मचारी पनि हुन नपाउने भनेर यो राष्ट्र ब्याङ्कले सर्कुलर निकालेको छ। अब हाम्रा खडखडेहरूले 50 थरी यो विश्लेषण गरेका छन्। ती विश्लेषणहरू अहिले पढ्नुपर्छ। हेर्नुहोस्, यो अनलाइन खबरमा थियो। एकाघरका व्यक्तिहरू 1% भन्दा बढी सेयरधनी छन् भने नपाउने, संस्थामा कर्मचारी हुन, म्यानेजमेन्टमा हुन, धेरै कुराहरू छन्। ल, अब जाउँ बीचशालातर्फ।
लो क्याप भएका 10 हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो शीर्षक राखेर बीचशालाले समाचार लेख्छ। शेयर बजारमा पछिल्लो समय लो क्याप भएका कम्पनीहरू चलेका छन्। विशेष गरी हाइड्रो सेक्टरमा लो क्याप अर्थात् कम पुँजी भएका कम्पनीहरू धेरै छन्। नेप्सेमा कुल 91वटा हाइड्रो पावर कम्पनीहरू सूचीकृत छन्, तर हाइड्रो पावर कम्पनीहरूमा सर्वसाधारणतर्फको शेयर न्यून छ। सर्वाधिक पब्लिक सेयर भएको सानिमा मिडल तमोर हाइड्रो पावरको पनि 79,97,500 किता सेयर पब्लिकको छ भने संस्थापकतर्फ 2,33,27,500 किता गरी नेप्सेमा कुल 3,33,25,000 किता सेयर सूचीकृत रहेको छ। बजारमा यति बेला लो क्याप कम्पनीहरूमा नै लगानीकर्ता बढी आकर्षित देखिन्छन्। यसकारण यस्तै कम्पनीहरूको सेयर भाउ उच्च छ। हुन त अधिकांश हाइड्रो पावर कम्पनीको लकिङ पिरियड सकिएको छैन। लकिङ खुल्न बाँकी रहेकोले पनि अधिकांश हाइड्रो कम्पनीहरूको नेप्सेमा पब्लिकतर्फको सेयर कम भएको हो। लो क्याप भएका टप 10 हाइड्रो कम्पनीमा Kuthali Bukhari, small hydro, Shubham power, Barahi hydro, Rawa energy, upper Sangye hydro, Sayapatri hydro, Supermai hydro, Asian hydro, Chirakuwa hydro, three star hydro, hydro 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 hydro. यी हाइड्रोका कम्पनीहरूको पब्लिकतर्फको सेयर अन्य कम्पनीको तुलनामा निकै कम छ। सबैभन्दा धेरै कुथली बुखरी स्मलको पब्लिकतर्फको सेयर जम्मा 2,68,109 किता सेयर छ। यसकारण पनि हाइड्रो कम्पनीहरूमा सर्वाधिक हाई सेयर प्राइस भएको कम्पनी 2500 रुपियाँभन्दा अझै पनि यो माथि नै छ। यस्तैमा दोस्रोमा शुभम पावर को पब्लिक को सूचीकृत सेयर 6 लाख किता रहेको छ भने बाराही हाइड्रोको 7 लाख किता सूचीकृत छ। बजारमा अहिले शुभमको सेयर भाउ 985 रुपियाँ र बाराही हाइड्रोको 852 रुपियाँ छ। बजारमा केही समूहले लो क्याप भएका कम्पनीको सेयर डिमान्ड बढाएर सेयर भाउ बढाउने जस्ता क्रियाकलाप गरेको पनि देखिन्छ। लो क्याप भएका कम्पनीको सबैको वित्तीय अवस्था राम्रो हुन्छ भन्ने पनि छैन। केही कम्पनीको आधारभूत पक्ष बलियो हुँदा पनि सेयर भाउ भने चलखेल गरी बलियो नहुँदा पनि सेयर भाउ चलखेल गरी बढाइएको देखिन्छ। सेयर मूल्य बढी भएका सबै कम्पनीको वित्तीय अवस्था राम्रो नहुन पनि सक्छ। लो क्याप भएका 10वटा कम्पनीको वित्तीय अवस्था ठिकैको मात्रै छ, तर सेयर भाउ भने राम्रा वित्तीय अवस्था भएका कम्पनीको तुलनामा धेरै गुणा उच्च छ। 10 कम्पनी मध्ये गत आर्थिक वर्षको मुनाफाबाट जम्मा 2वटा कम्पनीले मात्रै लगानीकर्तालाई लाभांश प्रस्ताव गरेका छन् भने 8वटा कम्पनीबाट लाभांश नबाँड्ने निर्णय साधारण सभामा आह्वान भइसकेको छ। तसर्थ उक्त कम्पनीले ठिकैको मात्र नाफा कमाए पनि सेयरधारी वा लगानीकर्तालाई प्रतिफल बाँड्न नसक्ने अवस्था छँदैछ। कुथली बुखरी स्मल हाइड्रोले 10% बोनस सेयर र कर्पोरेसनको लागि 0.53% नगद लाभांश गरी कुल 10.53% लाभांश, सुपरमाईले 5.63% बोनस सेयर र 7% नगद गरी कुल 12.63% लाभांश प्रस्ताव गरेको छ। यी बाहेक 8वटा कम्पनीले भने बाबाजी बाहेक केही दिन सकेन। यसै गरी लोक्याप भएका अधिकांश हाइड्रो कम्पनीले सेयर भाउ बढी भए पनि लगानीकर्ता प्रतिफल दिन नसक्ने अवस्थामा छन्। लोक्याप भएपछि लोक्यापको पछि लागेर लगानी गर्दा प्रतिफल पनि नपाइने र सेयर भाउ घटे ह्वात्तै घट्ने हुने रिस्क पनि बढी हुन जान्छ भनेर कुथली बुखरी शुभम बाराई हुँदै 3 स्टारसम्मका कुराहरू छन्। इपिएस हेऱ्यो भने अप्पर स्याङ्गेको त माइनस 24 रुपियाँ 18 पैसा, ल यस्तै माइनस छ, अरू चाहिँ प्लस हेरेछन् चाहिँ यस्तो छ ताल हेर्ने, अब यस्तो हुन्छ आ गरेर बस्छन्, गाह्रो छ हेर्नुहोस्। तर एउटा कम्पनीको सेयर 1500 पुग्दाखेरि चाहिँ मान्छे चित खाछन् भन्ने कुरो चाहिँ मलाई लागिरहेछ भन्ने कुरोसँगै यो समाचार मैले सकेँ। नयाँ स्टक एक्सचेन्जको अनुमति प्रक्रिया रोक्न सर्वोच्चमा फेरि पर्यो मुद्दा। मुद्दाकै खेती गरेर खाँदैन हो यो। त्यही भएर मलाई दुई तिनवटा चिज मनै पर्दैन। हेर्नुहोस् अघि दुई तिनवटा चिज मन पर्दैन। किन मन पर्दैन भने यो एउटा पेसा चाहिँ वकिलै पेसा हो है। नेप्सेको म्याग्दीमा बुलिस क्रसओभर कस्तो रहला अबको बजार? नेप्सेको डेली क्यान्डलमा यो इन्डिकेटर म्याग्दी, अब रोल्पा र रुकुमले के गर्छ थाहा छैन, म्याग्दीमा चाहिँ बुलिस क्रसओभर भएको छ भनेर भन्छ। आज दिनभर उतार चढाव पूर्ण रहेको शेयर बजारमा अन्त्यमा सामान्य अङ्कले बढेर बन्द भएको छ। पछिल्लो समय नेप्से लगातार 5 दिन बढेको छ। बजारलाई प्राविधिक रूपमा निहाल्दा म्याग्दीबाट बुलिस क्रसओभर बनेको देखिन्छ। यो सँगै म्याग्दीमा लोवर हाई कन्फर्मेसन यो सँगै म्याग्दीमा लोवर हाई कन्फर्मेसन गरेर हिस्टोग्राम पनि सकारात्मक बनेको देखिएको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज बजार मध्य ब्यान्डभन्दा माथि टिकेको छ। आरएसआई ओभरसोल्ड जोनबाट फर्केर डब्लु आकार बनाउँदै गरेको देखिन्छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले माथिको यात्रा तय गर्दै गरेको देखिन्छ। बजारलाई मनी फ्लो इन्डेक्सबाट कारोबार र भोल्युमबाट निहाल्दा अपट्रेन्ड लिँदै गरेको देखिन्छ। यसै गरी क्यान्डलस्टिकबाट निहाल्दा आज ह्यामर प्रकृतिको क्यान्डल बनेको देखिन्छ। यसले बजारमा अपट्रेन्डको निरन्तरतालाई जनाउँछ। आज 2646मा बिन्दुमा बन्द भएको यो बजार आगामी दिनमा 2660 बिन्दुभन्दा माथि बन्द भएमा बजारले धेरै माथिको यात्रा तय गर्न सक्नेछ। यो शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। यो चाहिँ नोट लेखेको छ विशालाले, त्यो पनि पढिदिनुहोस् है भन्नुहुन्छ। साबुन, पानी र सेनिटाइजर यी तिनवटा चिज लगाएर हिजो आज ठुला ब्रोकरका लगानीकर्ताले बडो रमाइलो गरेर देखिन्छ। शीर्ष ब्रोकरहरूबाट बिक्री दबाव आउँदा हरायो बजारमा रौनक, किन्ने भन्दा बेच्ने बढी। 20 सालको समाचार शीर्षक, त्यही पनि बजार बढेछ हेर्नुहोस्। पछिल्लो समय नेप्सेमा खासै रौनक आउन सकेको छैन। उच्च कारोबार हुने शीर्ष 10 ठुला ब्रोकरको कारोबारबाट आज पनि बिक्री नै दबाव आयो। आजका शीर्ष 10 ब्रोकरहरूमा नासा सहित 6वटाबाट उच्च बिक्री दबाव देखिएको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 26 करोड 44 लाखको खरिद हुँदा 44 करोड 44 लाखकै बिक्री भयो। 26 44 20 करोड बढी बेच्यो। कुन कुन कम्पनी बेच्यो भने हाँसो लाग्छ हेर्नु, मुसु मुसु। त्यही भएर यो अर्काको ग्राहक बन्नु बडो गाह्रो, ग्राहक बन्नु हुँदैन, सकभर पसले नै बन्नु भनेको गाह्रो छ। दोस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 19 करोड 61 लाखको खरिद हुँदा 20 करोड 96 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 21 करोड 20 लाखको खरिद हुँदा 19 करोडको बिक्री भएको छ। चौथो स्थानमा रहेको डाइनामिकबाट 20 करोड 39 लाखको खरिद भएको छ भने 12 करोड 50 लाखको बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 15 करोड 34 लाखको खरिद हुँदा 17 करोड 25 लाखको बिक्री छ। छठौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 16 करोड 91 लाखको खरिद छ भने 14 करोडको बिक्री छ। सातौँ स्थानमा रहेको अनलाइनबाट 15 करोड 34 लाखको खरिद छ भने 15 करोड 38 लाखको बिक्री छ। आठौँ स्थानमा रहेको लिन्च स्टक मार्केटबाट लिन्च सेक्युरिटिजबाट 17 करोड 72 लाख खरिद हुँदा 11 करोडको मात्रै बिक्री छ। नौ स्थानको श्रीहरि 12 करोडको खरिद हुँदा 12 करोड 95 लाखको बिक्री छ। दसौँ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 11 करोड 23 लाखको खरिद हुँदा 12 करोड 95 लाखको बिक्री। खासै त्यस्तो ठुलो बिक्री छैन, अलिअलि एक डेढ करोडको फरक हो। 20 साललाई समाचार चाहिँ अतिरञ्जित गरे जसरी समाचार लेखा छ भन्ने कुरोसँगै लु यता 20 साल सकियो आजलाई, जाउँ नेपाली पैसातिर। सिद्धार्थ ब्याङ्कको कहिले हुँदैछ एजिएम? अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव पनि लैजाने यो सिद्धार्थ ब्याङ्कको समाचार हो। यो सिद्धार्थ ब्याङ्कले पुस 28 गते साँझ सभा बस्दैछ। सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। सभाले सेयरधनीलाई गत आर्थिक वर्षको नाफाबाट करसहित प्रस्ताव गरेको 4% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। ब्याङ्कले 100 रुपियाँका दरले 3 अर्ब 50 करोड रुपियाँ बराबरको एसबिएल 8.25% अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव पनि पेश गर्नेछ। साथै अन्य उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर वा एक्विजिसन सम्बन्धी कार्य गर्न तथा ब्याङ्कको प्रबन्धपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि रहेको छ भनिएको छ। पुस 13 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन्, लाभांश प्राप्त गर्नेछन् भने पुस 14 गते यो बुक क्लोज गरिसकिएको छ भनिएको छ। पुस 28 गते साँझ सभा छ आर्मी अफिसर्स क्लबमा बिहान 10:30 बजे। प्रिमियममा आइपिओ जारी गरेका जीवन बिमा कम्पनीहरूको पुँजी 3.5 गुणाले वृद्धि हुँदा नाफा कति बढ्यो, अझै पनि प्रिमियम रकमबाटै 40% सम्म लाभांश दिन सक्नेछन् भनेर सिएलआई, आइएलआई, आरएनएलआई र एसएनएलआई यी चारवटा लीको कुरो छ। चारवटा लीमा अझै पनि केही कम्पनीहरूले 40% सम्म बोनस सेयर दिन सक्ने स्थिति छ भन्ने कुरा आएको छ। यसमा पेड अप क्यापिटलको आधारमा, त्यसपछि क्यापिटल टु प्रफिट ग्रोथ रेसियोको आधारमा, dividend capacity from share premium भनेर आइएलआईको 10.48 रहेछ अझै पनि, सिएलआईको झन्डै झन्डै 40%को आसपास छ भनेर यसमा लेखिएको छ डाटा। आरएनएलआईको 37.72% छ यो क्यापासिटी, डिभिडेन्ड क्यापासिटी यो प्रिमियमको आधारमा भन्दाखेरि भने एसएनएलआईको क्यापासिटी 32% रहेछ। एसएनएलआई 32, आरएनएलआई 37.72, सिएलआई 39.42 भने आइएलआईको 10.48। यसको अघिल्लोपल्ट दिइसकेको छ, त्यही भएर होला अलिकति कम भएको। ल साथी हो, लीको त चर्चा आएछ त, के ली बोक्ने मान्छे आज बुरुक बुरुक हो त। ल बधाई छ ली हुनेहरू साथीहरूलाई, चारवटा ली। नेप्सेबाट सरकारले 5 वर्षमा लग्यो 2 अर्ब लाभांश। नेप्सेबाट सरकारले लग्यो 5 वर्षमा 2 अर्ब लाभांश। दुहुनो गाई जस्तो संस्थालाई सरकार किन गर्न खोज्दैछ व्यवस्था भनेर यो नेप्सेबाट पैसो सरकारले पुरै बोरा भरेर रियलमा हालेर लगेछ। हेर्नुहोस्, अरूमा नअटेर 5 वर्षमा यत्रो 2 अर्ब लगेछ हेर्नुहोस् त।
नाफा, त्यही पनि सरकारले किन गर्दैन गतिलो काम भन्ने कुरा। अब सबै लघुवित्तमा एनएफआरएस लागू, धितोपत्रको लगानी पुँजी कोषमा गणना गर्न नपाइने, यो हिजो आएको राष्ट्र ब्याङ्कको सर्कुलरको कारण हो। तैपनि हाम्रा बुमबुमेहरूको कुरो चाहिँ फेसबुकमा हेरिसाध्य छैन। हेर्नुहोस्, क्लब हाउस त झन् भन्नै परेन, पढौँ है, तर जे भनिएको छ त्यो चाहिँ अलिक छैन जस्तो देखिन्छ हेर्दाखेरि, बाँकी त बुझेका जनताहरूसँग सोध्नुपर्छ। सकियो एमाले केन्द्रीय कमिटिको बैठक, नेताहरूमाथि भएको कारबाही फिर्ता नहुने, पार्टी आक्रमणका विरुद्ध एक ढिक्का भएर अगाडि बढ्न निर्देशन। बुढो पार्टी भनिदिइसक्यो अनलाइन खबरले। पुस मसान्तको दबावलाई चेर्ने कोसिस गर्दै नेप्से लगातार पाँचौं दिन बढ्यो। अब यस्तो हुन सक्छ माघमा, माघमा के हुन सक्छ पढौँ है त। अब माघ लागेपछि बिक्रीभन्दा खरिदकर्तामा तेजी आउन सक्ने अनुमानहरू भइरहेका छन्। यसअघि निरन्तर जसो घट्दा सेयर भाउ पनि सस्तो भएको छ। लगानीकर्ताले पनि ब्याज भुक्तानी गरिसकेका हुन्छन्, यसकारण उनीहरूको क्रय शक्ति पनि बढ्न सक्छ। यस्तै ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेकोले ब्याजदर पनि सस्तो छ। सस्तो ब्याजदरमा सेयर धितो कर्जा लिनेहरू पनि बढिरहेका छन्। यसैले पनि लगानीकर्ताको सेयर क्रय क्षमता बढाउने अनुमान गर्न सकिन्छ। यता नेप्सेले सकारात्मक गति समाउने सक्यो भने कारोबार रकम र सेयर सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै जानेछ। बिस्तारै क्रेताहरू सक्रिय हुन थाले अनि सोही अनुसार नेप्से सूचक पनि बढ्न थाल्यो भने कारोबार रकममा समेत वृद्धि आउन थाल्नेछ। सूचक र कारोबार दुवै बढेपछि बजारमा नयाँ माहौलको अवस्था आउँछ। विशेष गरी बजारले गति लिनका लागि संस्थागत र ठुला लगानीकर्ता सक्रिय हुनुपर्छ। उनीहरूले ठुलो भोल्युमको सेयर खरिद गर्न थालेपछि बजारले उचाइ लिन लामो समय लाग्दैन। पुस मसान्तको प्रभाव कम भएसँगै उनीहरूको सक्रियता बढ्ने अनुमान गर्न सकिन्छ। बजारमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले बजारलाई सपोर्ट गर्दै जाने देखिन्छ। यता आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका, लगातार लाभांश दिएका वा दिन सक्ने संस्थागत सुशासन अब्बल भएका कम्पनीहरूमा सकेसम्म लामो समय होल्ड गर्ने ढङ्गले लगानी गर्न अनुभवीहरूले सुझाव दिने गरेका छन्। यसो गर्दा लाभांशका साथमा बजार बढेका बेला पुँजीगत लाभ पनि कमाउन सकिन्छ। तर जुवाडेको लागि त यो बेकार हो भनाइ। यस दिन 305 कम्पनीको हिजो कारोबार भयो। 1 करोड 20 लाखभन्दा बढी किताको कारोबार भएको छ भने 16 करोड 92 लाख रुपियाँभन्दा बढी सहित कारोबार रकममा सिन्धु विकास ब्याङ्क अग्रस्थानमा रहेको छ। प्रमोटर 60 रुपियाँमा भाग्न खोज्छन्, यहाँ दिनका दिन सर्किट छ, गाह्रो छ। हेर्नु, नेपालको बजार हजार जिब्रा भएका शेषनागले पनि बुझ्न सक्दैनन्। चीनमा भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या 95 पुग्यो, 130 जनाभन्दा बढी घाइते भनेर यो नेपाली पैसाको खबर हो। तर यो नयाँ पत्रिकामा अलिक ठुलो डाटा छ त्यहाँको हेर्दाखेरि, र भयावह भएको त्यो खण्डहर बनेको तिब्बतको सिगाचे क्षेत्र पनि छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कद्वारा निक्षेप भुक्तानीको लागि भुक्तानीको कार्य स्थगन गरिएको छ। धैर्यता कायम गरी व्यवस्थापन समूहलाई सहयोग गर्न आग्रह। ल हेर्नुहोस्, त्यही 25,000 पनि हप्ता एकचोटि दिन्छु भनेको त्यही पनि दिन सकेन। हेर्नुहोस् हालत के भएर छ, पत्ला हालत पत्ला भएको छ, तैपनि बुमबुमीहरूको बडो चर्चा छ। हेर्नुहोस् गाह्रो छ, के गर्ने, मानिदिनुपर्छ, सुनिदिनुपर्छ। हेर्नुहोस् मुख छाड्न त्यही पनि छोड्दैनन्, गाह्रो छ। हेर्नुहोस् सत्य कुरो बताउँदा मुख छाड्छन्, गाह्रो छ है, गाह्रो छ। हप्ता एकचोटि 25,000 दिन्छु भन्दा पनि मान्छे लाइन लागेर दिन सकिनँ भन्ने कुरा आयो यो समाचारको। छेउमा रहेका उपराष्ट्रपतिलाई हेर्दै प्रचण्ड, पूर्व उपराष्ट्रपतिलाई हेर्दै प्रचण्डले भने के भने भन्दा उहाँलाई मैले बोलाएको होइन, आफै आउनुभएको हो, मलाई यसरी टेन्सन नदिनुहोस् न भनेर भनेछन्। हेर्नुहोस् छेउमा बसेका पूर्व उपराष्ट्रपतिलाई हेरेर तिब्बतको भूसतह मुनि चलिरहेको ड्रामा र त्यसले ल्याएको भुइँचालो भनेर यो तिब्बतको त्यहाँ घरहरू भत्केको फोटोसहित यो सेतो पार्टीले पनि लेखेको छ। हेर्दा घाटा हुँदैन। अब अभियान दैनिकको एउटा समाचार चाहिँ पढौँ पढौँ लागेको थियो, अवश्य हेर्नुहोस् यो 403 फर्बिडन भनिदियो, अब सकियो नि त्यसपछि यो पनि खुल्दैन। 403 हिजो नयाँ पत्रिका खुलेन, आज अभियान दैनिक खुल्दैन, के पारा हो यो? कम्प्युटर पनि के भयो कि यो अनलाइनहरू त्यस्तै हुन्। पहिलो त्रैमासमा अर्थतन्त्रको आकार 3.4% बढ्ने अनुमान भनेर हिजो एउटा डेटा आएको रहेछ। पहिलो त्रैमासमा, पहिलो भने त दोस्रो आइसक्यो त, के हो अझै अनुमान गर्दैछन्। नहेर्नुहोस् यस्तो ताल छ। चालु आर्थिक वर्ष 81-82 को पहिलो त्रैमास साउनदेखि असोजमा मुलुकको अर्थतन्त्रको आकार 3.4% बढ्ने अनुमान गरिएको छ। अनि अनुमान त जहिले पनि पहिला गर्थे अनि पछि बल्ल देखिन्थ्यो, अनि साउनदेखि असोज सकिसक्यो अझै अनुमान गरिरहेछन्। हेर्नुहोस् त जिडिपीको कुरो गाह्रो छ, गाह्रो छ, विज्ञलाई नि गाह्रो छ। हेर्नुहोस् अब जाउँ यो नयाँ पत्रिका। सरकारी स्वामित्वका दुई ठुला जलविद्युत बिना शर्त व्यापारिक घरानालाई सुम्पिने प्रपञ्च। काङ्ग्रेस सांसद द्वय विनोद चौधरी र सुनिल शर्मा सहितका 6 कम्पनीको आवेदन परेको छ भनेर मिलन विश्वकर्माले नयाँ पत्रिकामा लेख्नुहुन्छ। मुगु कर्णाली 1902 मेगावाटको चौधरी समूहको सिजी इनर्गो प्रणालीको मात्रै पर्यो आवेदन। मुगु कर्णाली 1902 मेगावाट। त्यस्तै किमाथाङका अरुण 454 मेगावाटमा शर्माको Nobel group of hydro energy सहित 5 कम्पनीको आवेदन। राजनीति त पुरै देखाउने मात्रै दाँत रहेछ नि, भित्रभित्र यस्तो रहेछ हेर्नुहोस् सबै।
सरकारी समितिको दुई ठुला जलविद्युत बिना शर्त व्यापारी घरानालाई सुम्पिने प्रपञ्च भनेर काङ्ग्रेसका सांसदलाई दिने रे। यो नयाँ पत्रिकाले लेखा है, म त पढ्ने मान्छे हो, मलाई चाहिँ गाली नगर्नुहोस्। सूर्यदर्शन सहकारी मुद्दामा थुन्चेक बहस, रवि विरुद्ध मूल कसुर स्थापित हुँदैन भनेर अन्य कसुर लगाउनु बदनियत नभए के हो भनेर रोहित राज पराजुलीले लेख्नु भएको छ। यो लामिछानेको केस। 20 वर्षको प्रयासपछि प्रहरीमा स्टाफ कलेज सुरु, कोर्सका लागि 144 प्रहरी अधिकृतको सर्टलिस्ट तयार छ, कोर्स नगर्ने डिआइजीमा बढुवा नहुने भनेर नेपाल प्रहरी सम्बन्धी खबर हो यो। नेपाल प्रहरीसँग सम्बन्धित व्यक्तिले पढ्दा घाटा हुँदैन। एउटै भूकम्पको म्याग्निच्युड किन फरक, यो शीर्षकमा भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकरा विजय अधिकारीसँगको एउटा कुराकानी छ। भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविदको कुरो हो। नेपाली समयअनुसार बिहान 6:50 बजे तिब्बतको सिगात्से स्थित डिग्री काउन्टी अन्तर्गत सोगो सहरमा भूकम्पको केन्द्रमा भएर भूकम्प गयो। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले 7, अमेरिकाको युनाइटेड स्टेट जियोलोजिकल सोसाइटीले 7.1 र चीनको चाइना अर्थक्वेक नेक्टस सेन्टरले 6.8 म्याग्निच्युड भनेका छन्। किन फरक पर्यो भने भूकम्पको शक्ति विभिन्न प्रकारले मापन हुन्छ। पहिलो हो भूकम्पको उद्गम बिन्दुबाट उत्पन्न भएका तरङ्गहरू जुन पृथ्वी भित्रबाट सतहसम्म आउँछन्, जस्तै पी वेभ र एस वेभ जसलाई बढी वेभ म्याग्निच्युड भनिन्छ। ती तरङ्ग पनि भूकम्पको केन्द्रबिन्दुबाट रेकर्ड भएका भूकम्प मापन स्टेसनसम्मको दूरीमा निर्भर हुन्छन् भनिएको छ। ल यहाँ पनि वेभ रहेछ, हेर्नुहोस्। यो वेभ त यता शेयर बजारको वेभले वाक्क भयो बेला यताको वेभ पढियो। तिब्बततर्फको सगरमाथा प्रवेशद्वारमा शक्तिशाली भूकम्प, कम्तीमा 126 जनाको मृत्यु र 188 भन्दा बढी घाइते। यो अनलाइन नयाँ पत्रिकाको डेटा हो। र हेर्दाखेरि त सबै घरहरू बाँकी केही छैनन्। पहिलो तला त गराम गुरुम भएको छ, भुइँतला मात्रै छ। भुइँतलामा पनि मान्छे त के रह्यो होला नि त, हेर्नुहोस् त, कुर्ची मुनि बस, खाटा मुनि बस भन्छन्। घरै सिद्धिएपछि त्यो खाट र कुर्चीले के बचाउला? सकेसम्म त भाग है भाग बाटा निस्क्यो भन्नु पर्ने, सिकाउनु पर्ने, हेर्नुहोस् सिकाउँदैन। यहाँ छोरीलाई पनि कुर्ची पनि बस्नुपर्छ नि बाबा भन्दै थिए नि हिजो बेलुकालाई, हेर्नुहोस् त्यस्तरी स्कुलमा पढाउँछन्। अब त्यो पढाइ पनि सुधार्नुपर्ने स्थिति देखियो। समयमै उपचार नपाएर सुत्केरी र शिशुको बाटोमै मृत्यु, यो खबर हो बझाङको। हेर्नुहोस् देशमा यस्तो अवस्था छ अहिले पनि, आमा र बच्चाको बाटोमै मृत्यु, हेर्नुहोस् नजन्मदै यो हालत छ भन्ने कुरा नयाँ पत्रिकाले भनौँ। अब यो मधेसी दलको मिलेमतो भन्ने शीर्षकमा सम्पादकीय आएको छ, हेर्नुहोस्। सब यो अब चुनाव आउन लागेको बेला सबै एउटै धारणा बनाएर अगाडि जाने रे भनेर यो सम्पादकीय लेखेको छ नयाँ नागरिक दैनिकले। ल हेर्नुहोस्, खानालाई मिली मिली यस्तो हालत छ। अब 8 तारिकको कान्तिपुर छैन, हिजोको कान्तिपुर हिजो पढ्न पाइएन, अब अस्तिको कान्तिपुर थियो, यसरी एक दिन अगाडि कान्तिपुर पढेर फाइदा भएन हेर्नुहोस् भन्ने कुरो हो। नीतिगत निर्माणमा अख्तियारले अनुसन्धान गर्न पाउने प्रावधानमा ओली र देउवाको सहमति, कान्तिपुरको पहिलो पृष्ठको समाचार हिजोको यो थियो। अब बिजनेस न्युजतिर जाउँ। बिजनेस न्युजतिर चाहिँ एक दुईवटा समाचारहरू छन्, त्यता हेर्न थालौँ। लघुवित्तहरूको लागि सञ्चालन मार्गदर्शन लागू गर्नुपर्ने र गर्न नपाइने विषयहरू समेटियो भनेर हिजो आएको राष्ट्र ब्याङ्कको सर्कुलर यस पनि अपलोड गरिएको छ। यसमा यो हेर्दाखेरि जनताहरू चाहिँ हिजो के भने भन्ने कुरो चाहिँ मैले चाहिँ राम्रोसँग बुझ्न सकेको छैन। कहीँ राष्ट्र ब्याङ्कमा हेऱ्यो भने एउटा सर्कुलर छ, फेरि यता यो 8 पेजको अर्को कुरो पनि छ जसको मार्गदर्शन भनेर भनिएको छ एकातिर। यो दुईवटा रहेछ, के के हो भनिदिनु होला। हेर्नुहोस्, अब यो हामी त कसरी बुझ्ने हो, स्ट्याटस लेखिदिनु होला आदरणीय जनताहरू, तपाईँहरूकै स्ट्याटसले किन्ने बेच्ने गर्नुपर्ने भयो। हेर्नुहोस्, सञ्चय कोष बन्यो माछापुच्छ्रे ब्याङ्कको सबैभन्दा ठुलो सेयरधनी, महतोबाट किन्यो 1 करोड किता सेयर किनेको जुगा हो। हेर्नुहोस्, अहिले समाचार आउँछ, म चाहिँ अचम्म परेको छु। यो कारोबार एउटा बेलामा हुन्छ अनि समाचारहरूको बेलामा आउँछ, त्यही भएर भन्छन् समाचार ओसोले समाचार कसको लागि हो भनेर, त्यसै भनेर रहेनछ भन्ने कुरो बल्ल प्रमाणित हुँदैछ। इम्प्लोइ प्रोभिडेन्ट फन्डको नाममा झन्डै 9.24% सेयर रहेछ। उपेन्द्र महतो सुडीको नाममा 9.14 रहेछ। प्रेम कुमारी केसी, त्यसपछि PRK investment company, Ram Ashish Sau Sudi, doctor Dharmaraj Shrestha, doctor थप्या भएर त हाम्रै हुन् कि भन्नुहुन्थ्यो। त्यसपछि कृष्णगोपाल श्रेष्ठ, सुरेन्द्र महतो, किरण मोटर कम्पनी, त्यस्तै किरण रोशन केसी, किरण केसी, प्रकाश केसी, जम्मै केसी केसी रहेछन् त सबै।
Ram Janaki investment and petroleum supplier private limited यिनीहरूको नाममा रहेछ अलिक ठुलो किताहरू। राजनलाल श्रेष्ठ, दिनेशलाल श्रेष्ठ, एनएमबी सरल बचत फन्ड, त्यस्तै अजत श्रेष्ठ, वीरेन्द्र प्रसाद महतो, परणेश्वर पोखरेल, श्री हिमालयन इन्टरप्राइजेस प्राली र गणेश बहादुर श्रेष्ठ एसोसिएट अटोमोबाइल प्राली, यिनीहरूको नाममा झन्डै झन्डै 55.20% सेयर रहेछ। ल हेर्नुहोस्, टोटल सेयर यिनीहरूको नाममा छ। यहाँ चाहिँ हामी 10,000 किता किनेर के होला अब, के होला, कसो गर्ला भनेर कनाएर बसेर जात्रा। ल लघुवित्त कुरा त हामीले पढियो। ठुलो खोला हाइड्रो पावरको साधारण सभा सम्पन्न, आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित। ल हेर्नुहोस्, ठुलो खोला हाइड्रो पावर प्रणाली वार्षिक साधारण सभा भनेर फोटो छ। जनताहरू चिनेकै अनुहार छन्, केही नचिनेकै अनुहार छन्। ठुलो खोला हाइड्रो पावर लिमिटेडले जस्तो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। कम्पनीका अध्यक्ष नरेन्द्र बल्लभ पन्तको अध्यक्षतामा सम्पन्न वार्षिक साधारण सभाले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ गर्ने प्रस्ताव पारित गरेको छ। कम्पनीले 11 लाख किता सेयर आइपिओ निष्कासन गर्ने भएको हो। ल यो पनि लो क्याप पर्ने होला, 11 लाख किता भनेपछि त गाह्रो छ, गाह्रो छ। मर्नु न बाँच्नु भइसक्यो, मर्नु न बाँच्नु भइसक्यो। 40 अर्ब भुक्तानी नभए अन्तिम विद्रोह गर्छौँ भनेर रवि सिंहले भनेछ। गर्नुपर्ने काम यहाँ छ, उहाँ सिमेन्ट कम्पनी छ लडेर बस्छन्। यिनका बुद्धि त घुचुगा नानी हुँदैन भन्थे, कसलाई रे भन्नुपर्छ। हेर्नुहोस्, अब आफ्नो पैसा सरकारसँग लिनु छ अनि सिमेन्ट कम्पनीले मूल्य बढायो भनेर न्यु खोजेर हिँडेको छ। जब 10वटा एजेन्डा बोक्दाखेरि एउटा एजेन्डा नि पास गर्न सकिन्न भन्ने कुरो चाहिँ यिनले बुझ्दैन। हेर्नुहोस्, पहिला सरकारसँग पैसा माग्नु पर्यो, 40 अर्ब रुपियाँ भुक्तानी अझै बाँकी छ भन्ने कुरो आयो। ठुलो खोला हाइड्रोको त मैले भर्खरै भनिहालेँ। हेर्नुहोस्, यो समाचार सकियो। अब जाउँ बिमा पोस्टतिर। कैफियतको भारी र अडिटरको राय बिना नै राष्ट्रिय बिमा कम्पनीको साधारण सभा आज बस्दै सञ्चालकको बैठक भत्ता बढाउनेमा मुख्य जोड। सब आफ्नो भाग पसिन्छ चरेछ तला चोरा खन्तीहरू। हेर्नु त, कैफियतको भारी र अडिटरको राय बिना नै राष्ट्रिय बिमा कम्पनीको साधारण सभा आज बस्दैछ। सञ्चालकको बैठक भत्ता बढाउने चाहिँ मुख्य एजेन्डा छ। अब माथि फर्केर थुक्यो भने आफूलाई पर्छ, गाह्रो छ। हेर्नुहोस्, नेपालमा बिमा अभिकर्ता पेसा उत्कृष्ट छ, विदेशमा झनै धेरै सम्मानित छ भनेर नमिता नेउपानेले भन्नुभएको छ। ल हेर्नुहोस्, बिमा अभिकर्ताको कुरो, कोही कोही त यता क्लब हाउसतिर हक्कानेर बसेका छन् काम गर्नु छोडेर, गाह्रो छ। हेर्नुहोस्, अडिटरले स्वतन्त्र लेखा परीक्षण गर्न नसकेको राष्ट्रिय बिमा कम्पनीको वित्तीय विवरण कसरी होला पास? नगरेर के गर्ने हो, के छ र, लडेर भएन, मुक्कामुक्की गरेर हुँदैन। हेर्नुहोस्, गाह्रो छ, पास त भइहाल्छ। गार्डियन माइक्रो लाइफको आवेदनमा आइपिओमा आवेदन दिने आज अन्तिम दिन हो। ल है, 10 किता पऱ्यो भने परिहाल्यो, भर्नु होला। अब अघिल्लो पटक 10 किता परेको थियो, हेर्नुहोस् यो पटक के पर्छ हेर्नुपर्छ। हेर्नुहोस्, अघि भन्दै नेपाली पैसा यो मेरो लागि के हुन्छ फेरि, किन न्यु खोज्छ घरिघरि। अब मेरो लगानीको हिजो सेयर गफमा एसपी चौलागाई सर गएर इन्टरभ्यू झ्याङ्गै दिनुभएछ। हेर्नुहोस् यो, ल के हुन्छ, एउटा क्लिक गर्छु अर्को खुल्छ। तिब्बत भूकम्प राष्ट्रपति पौडेलद्वारा दुःख व्यक्त भन्ने कुरो आयो, यो पनि समाचार बनेको छ। लघुवित्त कम्पनीहरूलाई राष्ट्र ब्याङ्कको नयाँ सर्कुलर पहिलेको भन्दा लचिलो बन्यो राष्ट्र ब्याङ्क भनेर मेरो लगानी लेखा छ, कहीँ फेरि कडा बन्यो भनेको छ। समाचार पनि कसको पत्याउनु हो, कसको पत्याउनु, हेर्नुहोस् गाह्रो छ। नेपालमा भन्दा भारतमा सुन तोलामै 18,000 सस्तो छ, कारण के हो भन्ने कुरो छ। यसकारण अब शेयर बजार बढ्ने नै हो भनेर कृष्ण मुरारी पराजुलीको विचार, यो पनि रहेछ। यो मेरो लगानीमा हेर्नुहोस्, कहिले कहिले क्लिक गरियो, शेयर बजारको एक वर्ष यात्रा भन्ने कुरो रहेछ। शेयर बजारमा फलास जस्तै खेलिएको छ, दोष कसको, यो शीर्षकमा हिजो सेयर लगानी मेरो लगानीको सेयर गफमा शेयर बजारमा फलास जस्तै खेलिएको छ नि भनेर एसपी चौलागाई सरले भन्नुभएको छ। हेर्नुहोस्, भिडियो गरेर हेर्नु होला, मैले त हेरिसकेँ। लघुवित्त कम्पनीहरूलाई राष्ट्र ब्याङ्कको नयाँ सर्कुलर पहिलेको भन्दा लचिलो बन्यो राष्ट्र ब्याङ्क, बन्यो बनेकै हो त। तर यहाँ अघि खडखडेहरूले भन्दै थिए, कहाँनिर थियो भन्दाखेरि एनएफआरएस त भइगयो, त्यसपछि नियुक्तिका कुराहरू भइगए। लघुवित्त वित्तीय संस्थाले सङ्गठित संस्थाको सेयर, डिभेन्चर तथा सामूहिक लगानी कोषमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लगानी गर्न पाइने छैन। ल हेर्नुहोस् है, छैन। अब कहाँ छ देखायो थाहा छैन मलाई।
तर नेपाल राष्ट्र ब्याङ्कको काम कारबाही वा दायित्व पुरा गर्न सहयोग पुग्ने उद्देश्यले राष्ट्र ब्याङ्कको लगानी समेतमा स्थापित National Banking Institute, Nepal Clearing House Limited, कर्जा सूचना केन्द्र लिमिटेड लगायतका संस्थाहरूमा र नेपाल फिनसफ्ट कम्पनी लिमिटेडमा लगानी गर्न यस व्यवस्थाले बाधा पुगेको मानिने छैन। हेर्नुहोस् है, अब यो छैन नै छ क्या, त्यही पनि बुमबुमीहरू आयो आयो भन्छन्। माथि उल्लेखित सङ्गठित संस्थाहरू बाहेकका संस्थाहरूको सेयर, डिबेन्चर तथा सामूहिक लगानी कोषमा गरिएको लगानी रकमलाई पुँजी कोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाउनु पर्नेछ। छैन भनेर एउटा थियो। अर्को एउटा बुँदा 4 नम्बर बुँदा के रहेछ भने लघुवित्त वित्तीय संस्थाले यस पूर्व धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको कुनै सङ्गठित संस्थाको सेयर तथा डिबेन्चरमा लगानी गरेको भएमा उक्त सेयर तथा डिबेन्चरमा लगानी भए बराबरको रकम लगानी समायोजन कोषमा जम्मा गर्नुपर्नेछ। यस्तो कोषमा रहेको रकम उक्त सेयर तथा डिबेन्चर सूचीकृत वा विनिवेश नभएसम्म अन्य प्रयोजनमा उपयोग गर्न पाइने छैन। ल हेर्नुहोस्, फेरि त्यही पनि स्ट्याटस लेखिदिनु होला है, पढ्नुपर्छ, हेर्नुहोस्, लगानी गर्नुपर्छ, स्ट्याटस हेरेर गाह्रो छ। गभर्नर प्रकरण दोहोऱ्याउँदै ऊर्जा मन्त्री खड्का, हिरेन्द्र देवको नियति भोग्दैछन् कुलमानले, लखेट्ने भए मागी छोड्दैनन्, असुरहरूको राज्यमा गतिलाले ठाउँ पाउँदैन। आगामी बजेटमा प्रोजेक्ट ब्याङ्कको परियोजनाका लागि मात्रै बजेट गाइडलाइन निर्माण अन्तिम चरणमा, यो क्यापिटल नेपालको समाचार हो। यो हटाइने लागेका हुन् कुलमान घिसिङ भनेर प्रश्न चिन्ह गरिएको छ। माओवादीतिर झुकाव, अन्य पार्टीका सरकारलाई असहयोग, यो त प्रश्न देखिएको छ, यसमा त डाउट छैन, तैपनि हटाउने त नहुने हो। अस्ट्रेलियामा इन्धन गाडी बिक्रीको वर्चस्व शीर्ष 10 भित्र कस्ता गाडी परे भनेर अस्ट्रेलियाका गाडीहरूको कुरा आएर छ। हेर्नुहोस्, नेपालमा बसेर अस्ट्रेलियाको कुरो खाँचोभित्र मुर्गी ताकेर हुन्छ। लघुवित्त वित्तीय संस्थालाई कडाइ गर्दै राष्ट्र ब्याङ्कले संशोधन गरेको निर्देशन के के छन् नयाँ व्यवस्था, यो अर्थ संसारको समाचार थियो। यो समाचारको शीर्षकपछि चाहिँ मैले गएर भित्र गएर पढेको, नत्र भने झ्याम्मै पत्याइसकेको। हेर्नुहोस्, 147 कम्पनी लाभांश घोषणा गर्दा 42 कम्पनीको लाभांश मात्रै 10% भन्दा माथि छ। कुन कम्पनीले कति दिए? लगातार चौथो दिन पनि बढ्यो नेप्से, फाइनेन्स कम्पनीमा, फाइनेन्स सेक्टरमा लगानीकर्ताको आकर्षण। ल ल ल, यिनै नै छन् है त। अब सिंहदरबार, लघुवित्त सञ्चालकमाथि राष्ट्र ब्याङ्कको कडाई, 5 वर्ष सेयर होल्ड गर्ने लगानीकर्ता संस्थामा बस्नै नपाउने। तिब्बत सिजाङमा 7 रेक्टर स्केलको भूकम्प पराकम्प आइरहेछन् भनेर। नारायण डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा 40% नजिक, कहिले गर्छ राष्ट्र ब्याङ्कले टेकओभर? राम राम राम, समाचारको शीर्षक हेरेर साथ जाने। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा 30 सेकेन्डभन्दा बढी भूकम्पको धक्का महसुस, यो हिजोको कुरो थियो। चन्द्रगिरी नगरपालिकाका पानी र खाद्य उद्योगमा अनुगमन, अखाद्य जति नष्ट गरियो। ल, यो पनि वडापालिकामा रहेछ। हेर्नुहोस्, अब के छ लगानी न्युजतिर गयो भने मेटा फेसबुक र इन्स्टाग्रामबाट फ्याक्ट चेकरलाई हटाउने तयारी भनिएको छ। डोनाल्ड ट्रम्पलाई सहयोग गर्ने र यो गरेर के गर्न खोजे हो। यसपछि ऊर्जातिर के छ त भन्दा आयोगको सेवा प्रवाह चुस्त बनाउन बुधबारबाट अनलाइन डिएमएस सञ्चालनमा ल्याइँदै भनेर विद्युत नियमन आयोगको कुरो रहेछ। अनलाइन डिएमएस भने के हो यो? फेरि टिएमएस भनेर त थाहा थियो, डिएमएस भने के हो? सबै प्राविधिक प्रस्ताव अयोग्य भएपछि जतगुलाको ठेक्का रद्द गरियो भनेर सिओ सापकोटाले भन्नुभएको छ। ल, यिनै खबरले अर्थबीटतिर के छ त आज? अर्थबीटतिर पढ्नै पर्ने समाचार के छ भन्दा बाह्य सहयोग बढाउन प्रगतिशील विकास सहायता नीति जारी हुँदै भनेर छ अर्थ मन्त्रालयको समाचार। लगानी समूहको उपसूचक स्थिर देखिँदा अरू समूहका उपसूचक भने बढे। सप्तकोशीको सेयर मूल्यमा सकारात्मक सर्किट। हाँस्ने त होला है, गाह्रो छ। रो भने फेरि यहाँ रोयो भन्छन्, फेरि मुखै छाड्छन्, गाह्रो छ हेर्नुहोस् भन्दै आजको लागि सङ्कलित समाचार सिद्धिए हेर्नुहोस् भन्नु पर्यो। राष्ट्र ब्याङ्कको डेटा हिजो जे पढियो त्यही छ, कुनै परिवर्तन छैन। एउटै डेटा 3 दिन जति पढ्दाखेरि त सुन्ने मान्छेलाई दिक्क लाग्ला भनेर मैले राष्ट्र ब्याङ्कको डेटा थप पढिनँ। आजको प्रेरक प्रसङ्ग छ समयको पालना र सत्यवादिता भन्ने शीर्षकमा महात्मा गान्धीको फोटो स्केच सहित यो प्रेरक प्रसङ्ग अगाडि बढ्छ। त्यतिखेर मोहनदास करमचन्द गान्धी 7 कक्षामा पढ्थे। स्कुलका प्रधानाध्यापक थिए दोरबजी एदुलजी गिमी। उनी निकै अनुशासन प्रिय थिए। उनले विद्यार्थीका लागि व्यायाम, खेलकुद र क्रिकेटको अभ्यासमा भाग लिन अनिवार्य गरिदिएका थिए। तर मोहनदासलाई पिताको सेवा शुश्रूषाका लागि, स्याहार सुसारको लागि होला सायद यो लेखेको, शुश्रूषाका लागि स्कुलपछि छिट्टै घर जानुपर्ने थियो। त्यसैले उनले खेलकुदबाट छुट्टी पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेखे, तर उनले छुट्टी भने पाएनन्।
एक शनिबार स्कुल बिदा भए पनि अपराह्न 4 बजे खेलकुद अभ्यासका लागि स्कुल जानुपर्ने थियो। मोहनदाससित घडी थिएन। आकाशमा पनि कालो बादल मडाइरहेको थियो। त्यसैले उनले समयको ठिक अनुमान लगाउन सकेनन्। जब उनी स्कुल पुगे त्यतिखेर सबै विद्यार्थी घर फर्किसकेका थिए। भोलिपल्ट प्रधानाध्यापकले मोहनदाससित खेलकुद कक्षामा गयल हुनुको कारण सोधे। मोहनदासले जे भएको थियो त्यसबारे सबै यथार्थ बताएर माफी पनि मागे। तर प्रधानाध्यापकलाई मोहनदासले झुटो बोलिरहेको छन् जस्तो लाग्यो। त्यसैले उनले मोहनदासलाई सजाय स्वरूप 2 आना जरिवाना तिराउने निर्णय गरे। प्रधानाध्यापकले को निर्णयले बालक मोहनदासको मनमा निकै गहिरो पीडा दियो। साँचो बोल्दा बोल्दै पनि प्रधानाध्यापकले उनलाई झुटो सम्झेकोमा छटपटी भयो। अर्को दिन मोहनदासका पिताले जे भएको थियो त्यही यथार्थ हाल खुलाएर प्रधानाध्यापकलाई पत्र पठाए। घडी नभएर सही समयको अनुमान नहुँदा खेलकुद कक्षा छुटेको थाहा पाएपछि प्रधानाध्यापकले मोहनमाथि लगाएको जरिवाना हटाइदिए। त्यस दिनदेखि बालक मोहनदासले आजीवन साँचो बोलिरहने र समयको मूल्य बुझेर पाइला चाल्ने प्रण गरे। परिणाम त त्यसपछिका दिनमा उनले समयको पालना र सत्यवादितामा कहिल्यै कुनै त्रुटि हुन दिएनन् भनेर समयको पालना र सत्यवादिता भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग थियो। मैले नयाँ पत्रिका दैनिकबाट हेरेँ। अब कविवर, यता जन्मदिनमा केक ओसार्न हेलिकप्टर नाकमुनिको टोड्कोमा, यता जन्मदिनमा केक ओसार्न हेलिकप्टर नाकमुनिको टोड्कोमा, तारेका माछा घुसार्न हेलिकप्टर, धरहरामा पुष्पवृष्टि पार्न हेलिकप्टर, छोरीका माइतमा ज्वाइँ उतार्न हेलिकप्टर, चुनावमा पैसाका बिटा ओसार्न हेलिकप्टर, भ्यू टावरको रिबन दुई टुक्रा पार्न हेलिकप्टर, नगरकोटबाट उदाउँदो सूर्यले आँखा मुसार्न हेलिकप्टर, ठाउँ ठाउँमा पुगेर मुखबाट प्रतिशोधका बड्कौला झार्न हेलिकप्टर, काठमाडौँदेखि गोदावरीसम्म अन्डाको सवारी उतार्न हेलिकप्टर, उता गर्भवती आमाले अस्पतालमा जाने साधन नपाएर शिशुको पनि मृत्यु, आमाको पनि मृत्यु भनेर यो लेख्नु भएको छ। यो बझाङतिरको अघि समाचार मैले पढेको थिएँ, त्यस्तै छ। हामी छँदा छँदै यसरी लोड सेडिङ हटाउन मिल्छ भन्ने हिजोको पनि थियो। ल, हिजोको चाहिँ हिजै पढियो, आजको मात्रै पढेर आजको लागि मसँग भएका सङ्कलित सामग्रीहरू सकिए।